Hello everyone, welcome to my new video. हजुरलाई फेरि स्वागत छ मेरो न्यू भिडियोमा। अनि सो मैले चाहिँ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु भन्दा हल्का सो यस्तै त गाउँघरमा। अनि सो म चाहिँ अहिले घाँस काटेर आइसकेँ साथीहरू। अनि सो मैले चाहिँ बिहानदेखि भिडियो सुरु गरेको छैन थिएँ नि त साथीहरू। सो अहिले फेरि के गरौँ के गरौँ लागेर सो म चाहिँ भिडियो बनाउनु लागेको छु साथीहरू। सो मैले चाहिँ बल्लहरूलाई पानी दिनु लागेको छु। अहिले चाहिँ 4:15 भइसक्यो साथीहरू। अनि यता चाहिँ बल्लहरू छन्, अनि यता चाहिँ गोठ छ साथीहरू। म चाहिँ पानी दिन जाँदैछु। यहाँ चाहिँ पानी आउँदैछ साथीहरू। चाहिँ बल्लहरूले पानी नदिएको 3 दिन भयो नि साथीहरू। अनि पानी दिन लागेको छु। अनि यता चाहिँ मेरो मकै बारी यस्तो छ साथीहरू। अनि सो सानो पानी पर्न लागिसकेको छ साथीहरू यता चाहिँ। अनि सोच्दै झिमझिम पानी परेछ नि, बाटो चाहिँ यस्तो छ। पानी यस्तो जाँदैछ, यहाँ पानी चाहिँ यति सानो आउँदैछ साथीहरू। मेरो बाल्टी कहिले भर्ने हो थाहै छैन। म चाहिँ यता छु साथीहरू, एक्लै घरको काम र गोठको धन्दा गर्ने लाज हुन्छ है साथीहरू। सो मैले चाहिँ बिहान घाँस काटेर लिएर अनि सो फेरि घर गएर खानासाना खाएर मलसल फालेर मिलमा गएर पिसान लिएर आएर फेरि घाँस काटेर आएको। अनि एक भारी घाँस चाहिँ पहिले नै केटाकेटीहरूलाई लिइसकेको थिएँ साथीहरू। सो मैले चाहिँ एक भारी घाँस लिएर बल्ल आइपुगेछु। यति पानीले अहिले कतिखेर भरिने उठाइ छैन साथीहरू। सो म चाहिँ अब मल उ गरिदिनुपर्छ साथीहरू, मल राखेर सटर हालिदिनुपर्छ। अनि मैले चाहिँ हिजो राखिदिएको थिएँ नि सटर, अनि बिहान बेलुका रातभरि पानी परेर किन फेरि यस्तो हिलो बनाएको छ नि साथीहरू। यहाँ चाहिँ यस्तो बनाएको छ नि साथीहरू। यो चाहिँ बल्लहरू यहाँ छन्, अनि त्यहाँ चाहिँ सुत्ने ठाउँ छ। अनि अहिले चाहिँ सुत्दैनौँ साथीहरू, बुढा पनि घरमा हुनुहुन्न, त्यही भएर यहाँ चाहिँ घाँसको बारी यति छ। त्यहाँ चाहिँ नास्ता लिएछु, झोला त्यहाँ छन् साथीहरू। सो यहाँ ढोका छ। अब म चाहिँ यो मल उ गर्नुपर्छ साथी। सो साथीहरू, म चाहिँ अब मल चाहिँ उ गर्छु, यसरी बुझाएर त्यहाँ सटर राखिदिन्छु साथीहरू। सो साथीहरू, मैले चाहिँ मल उ गरेर सकिसकेँ। अब चाहिँ मेरो काम सटर हाल्ने हो साथीहरू। सो साथीहरू, मैले चाहिँ सटर हालिदिइसकेँ। अनि यहाँ चाहिँ पानी भरिसकेको छ साथीहरू। अब चाहिँ पानी लगेर बल्लहरूलाई दिनुपर्छ साथीहरू। सो अनि म चाहिँ यहाँ बल्ललाई पानी दिएँ साथीहरू। अनि चाहिँ पानी खाने छैन, आज 3 दिन भइसक्यो है साथीहरू पानी नदिएको। अनि दिउँसो पानी हुन्न, बिहान र बेलुका मात्रै हुन्छ। बिहान र बेलुका चाहिँ पानी खान्नन् साथीहरू बल्लहरू। त्यही भएर चाहिँ सो मैले चाहिँ अहिले चाहिँ पानी आउँदै रहेछ, त्यही भएर पानी दिइरहेछु साथीहरू। अहिले चाहिँ साँझको 4:30 भइसक्यो साथीहरू। अनि म चाहिँ अर्कोलाई पानी दिनु लागेको छु साथीहरू। यो चाहिँ खाइसक्यो। अनि सो फेरि भैँसीलाई दिँदैछु साथीहरू।